राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी निर्वाचनपछि पार्टीले सरकारको नेतृत्व गरे 100 दिनभित्रै सहकारी संस्थाका बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने बाचा गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार सार्वजनिक गरिएको रास्वपाको बाचापत्रमा आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गरिने उल्लेख गरिएको छ। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यका तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गरेर संकटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था मिलाइने रास्वपाको भनाइ छ। रास्वपाले सञ्चालकहरूलाई जेल हाल्नु मात्र नभएर बचतकर्ताको पैसा फिर्ता गराउनु पार्टीको उद्देश्य भएको पनि बताएको छ। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो, बाचापत्रमा भनिएको छ। व्यक्तिलाई थुनेर भन्दा पनि नीति अनुसार सहकारी वित्तीय संस्थाका सञ्चालक बचतकर्ताको रकम फिर्ता गर्न तयार भए मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिने पनि बाचापत्रमा उल्लेख गरिएको छ।